नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई। मैले आज कोशी प्रदेशका रामसारमा सूचीकृत सिमसार क्षेत्रहरूको बारेमा जानकारी गराउन गइरहेको छु। हाम्रो यस लोकसेवा सहयात्री युट्युब च्यानलमा राखिएका अपलोड गरिएका भिडियोहरू यहाँलाई मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र केही चाहिँ अमूल्य सल्लाह सुझाव छ भने तल कमेन्टमा राख्न सक्नुहुनेछ। आज मैले तपाईँहरूलाई कोशी प्रदेशका रामसारमा सूचीकृत सिमसार क्षेत्रहरूको बारेमा जानकारी गराउन गइरहेको छु। विशेष गरी यो चाहिँ नेपाल वन सेवा, त्यसमा पनि कोशी प्रदेश विशेष सामग्रीको रूपमा चाहिँ यहाँले बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। कोशी प्रदेशका रामसारमा सूचीकृत सिमसारको कुरा गर्दाखेरि कोशी प्रदेशमा रामसारमा सूचीकृत सिमसार क्षेत्र तीनवटा रहेका छन्। के त? तीनवटा सिमसार क्षेत्र रहेका छन्, जसलाई हामीले गोमाको सिमसार क्षेत्र भनेर भन्न सक्छौँ। गोमाको कसको? गोमाको सिमसार क्षेत्र कोशी प्रदेशमा पर्छन्। अब समग्रमा चाहिँ नेपालको भन्ने हो भने अब कोशी प्रदेशको कुरा गर्दा यहाँ तीनवटा भयो हैन, तर नेपालमा जम्मा फेरि के त भन्दाखेरि नेपालका 10वटा सिमसार क्षेत्र, जसलाई हामीले चाहिँ को बिगोजा गोस्ते राङ्गो मापो भनेर याद गर्न सक्छौँ। यसरी चाहिँ 10वटा सिमसार क्षेत्र के त रामसारमा सूचीकृत भएका छन्। है, 10वटा सिमसार क्षेत्र के त भन्दाखेरि रामसारमा सूचीकृत भएका छन्। है, सबैभन्दा पहिले के थियो? कोशी टप्पु सिमसार क्षेत्र के थियो त भन्दाखेरि रामसारमा सूचीकृत भएको थियो। कहिले? 1987 डिसेम्बर 17मा। है, त्यसपछि बल्ल चाहिँ नेपालले चाहिँ के त भन्दाखेरि रामसारको पक्ष राष्ट्र भएको थियो। है, रामसारको चाहिँ पक्ष राष्ट्र भएको थियो कहिले? 1988 अप्रिल 17मा। है, सबभन्दा पहिले कुन रहेछ? कोशी टप्पु सिमसार क्षेत्र रहेछ। यो कहाँ पर्छ? कोशी प्रदेशमा पर्छ। है, यसरी गोमाको, कसको? गोमाको सिमसार क्षेत्र के त भन्दाखेरि कोशी प्रदेशमा पर्छन्। कोशी प्रदेशमा तीनवटा सिमसार क्षेत्र छन्। है, रामसारमा सूचीकृत तीनवटा सिमसार क्षेत्र कहाँ छन् त भन्दाखेरि कोशी प्रदेशमा रहेका छन्। गो भनेको गोक्यो ताल, गोक्यो ताल यो सिमसार क्षेत्र कहाँ पर्छ? कोशी प्रदेशमा पर्छ। अर्को मा भनेको माई पोखरी, के पोखरी? माई पोखरी। है, यो पनि कहाँ पर्छ त भन्दाखेरि कोशी प्रदेशमा पर्छ। र अर्को को भनेको कोशी टप्पु, यो चाहिँ नेपालको सबभन्दा पहिले रामसारमा सूचीकृत सिमसार क्षेत्र पनि हो कोशी टप्पु। यो पनि कहाँ पर्छ त भन्दाखेरि कोशी प्रदेशमा पर्छ। यसरी तीनवटा सिमसार क्षेत्र नेपालका चाहिँ 10वटा सिमसार क्षेत्र के त भन्दाखेरि रामसारमा सूचीकृत भइसकेका छन्। है, सबभन्दा पहिले के त कोशी टप्पु चाहिँ के त भन्दाखेरि रामसारमा सूचीकृत भएको थियो। योभन्दा अघिल्लो भिडियोमा मैले यो सबै 10वटा सिमसार क्षेत्रको बारेमा मैले यहाँलाई चाहिँ राम्रो भिडियो बनाएर राखेको छु, यहाँले हेर्नुहोला। हैन, सबभन्दा पहिले कहिले त 1987 डिसेम्बर 17मा। त्यसपछि कोशी टप्पु रामसारमा सूचीकृत भएपछि बल्ल चाहिँ नेपालले चाहिँ सदस्यता चाहिँ रामसारको पक्ष राष्ट्र भएको थियो। यो कोशी टप्पु चाहिँ कहाँ पर्छ त भन्दाखेरि सुनसरी जिल्लामा पर्छ। केसरी? सुनसरी जिल्लामा पर्छ। है, माई पोखरी कहाँ पर्छ? इलाम जिल्लामा पर्छ। भने गोक्यो ताल कहाँ पर्छ त भन्दाखेरि सोलुखुम्बु जिल्लामा पर्छ। है, सोलुखुम्बु जिल्लामा पर्छ। गोक्यो ताल सोलुखुम्बु जिल्लामा पर्छ, माई पोखरी इलाममा पर्छ, कोशी टप्पु सुनसरी जिल्लामा पर्छ। है, यसरी चाहिँ यो गोक्यो ताल गोमाको भनेर बनायो हामीले। गोक्यो ताल कहाँ पर्छ? हिमाली क्षेत्रमा पर्छ, हिमाल। माई पोखरी कहाँ पर्छ? पहाड। कोशी टप्पु कहाँ पर्छ? तराई। हेर्नु त, हिमाल पहाड तराई ट्याक्क मिलेको रहेछ। गोमाको सिमसार क्षेत्र हिमाल पहाड तराई ट्याक्क मिलेको रहेछ। गोक्यो हिमाल, माई पोखरी पहाड, कोशी टप्पु तराई। यसरी चाहिँ हिमाल पहाड तराई पनि मिलेको रहेछ। तीनवटा सिमसार क्षेत्र तीनवटा क्षेत्रकै रहेछ। यो सबैभन्दा ठुलो अब यी चाहिँ सिमसार क्षेत्रको कुरा गर्दाखेरि यो चाहिँ कोशी प्रदेशका सिमसार क्षेत्रको कुरा गर्दाखेरि कोशी टप्पु सिमसार क्षेत्रको 175 वर्ग किलोमिटर रहेको छ। भनेको कति? 17500 भनेको 17,500 के हेक्टर। यति चाहिँ के कोशी टप्पु सिमसार क्षेत्रको क्षेत्रफल छ। माई पोखरीको कति त भन्दाखेरि 0.90 किलोमिटर स्क्वायर भनेको 90 हेक्टर छ। है, अनि यसै गरी चाहिँ सोलुखुम्बु जिल्लाको जुन गोक्यो ताल यो चाहिँ सिमसार क्षेत्रको कुरा गऱ्यौँ। यसो कुरा गर्दाखेरि के त भन्दाखेरि साथीहरू 77.70 वर्ग किलोमिटर भनेको 7770 हेक्टर रहेछ क्षेत्रफलको कुरा गर्दाखेरि है। सबैभन्दा पहिले रामसारमा सूचीकृत सिमसार क्षेत्र नेपालको कुन त भन्दाखेरि कोशी टप्पु। तर पनि यो चाहिँ रामसारको चाहिँ के त भन्दा सूची नम्बर हैन, रामसारको सूची नम्बर, रामसार कति नम्बरमा पर्छ त यो हैन? रामसारको सूची कुरा गर्दाखेरि यो चाहिँ कोशी टप्पु चाहिँ 380 नम्बरमा पर्छ रामसारको चाहिँ हैन। अर्को चाहिँ के त भन्दाखेरि यो चाहिँ के अरे गोक्यो ताल क्षेत्र फेरि के त भन्दाखेरि 1692 नम्बरमा पर्छ हैन। त्यसपछि अन्तिममा चाहिँ अब यो उसको कुरा गर्दाखेरि हैन, यो कोशी प्रदेशका सिमसार क्षेत्रहरूको कुरा गर्दाखेरि चाहिँ माई पोखरी चाहिँ के भन्दा 1850 नम्बरमा पर्छ। यो भनेको रामसार सूची नम्बर के, रामसारमा चाहिँ दर्ता नम्बर कति 380 मा चाहिँ कोशी टप्पु दर्ता भएको रहेछ, 1850 नम्बरमा चाहिँ माई पोखरी भएको रहेछ, 1692 नम्बरमा के त भन्दाखेरि गोक्यो भएको रहेछ। यसरी कोशी प्रदेशका हैन तीनवटा सिमसार क्षेत्रहरूमा चाहिँ लाई चाहिँ रामसारमा सूचीकृत गरिएको छ है। यसै गरी अब यसको चाहिँ संरक्षण तथा व्यवस्थापनको कुरा गर्ने हो भने गोक्यो ताल कहाँ पर्छ? सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्छ। कहाँ? सगरमाथा राष्ट्रिय निकुञ्जभित्र पर्छ। त्यसैले यो गोक्यो ताल क्षेत्रको संरक्षण तथा व्यवस्थापनको जिम्मेवारी पनि कसको छ त? सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालय अथवा चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जको छ। यसै गरी यो कोशी टप्पु चाहिँ के त भन्दाखेरि कोशी टप्पु वन्यजन्तु आरक्षको भित्र चाहिँ के छ त भन्दाखेरि यो कोशी टप्पु सिमसार क्षेत्र चाहिँ छ भने यसको संरक्षण तथा व्यवस्थापनको जिम्मेवारी पनि कोशी टप्पु वन्यजन्तु आरक्षक कार्यालयको चाहिँ रहेको छ। अब माई पोखरी त कुनै पनि संरक्षित क्षेत्रभित्र छैन हैन, यो कुनै पनि संरक्षित क्षेत्रभित्र नभएको हुनाले यो माई पोखरीको चाहिँ संरक्षण तथा व्यवस्थापनको जिम्मेवारी चाहिँ डिभिजन वन कार्यालय इलामले लिएको छ है। यो कुरा चाहिँ यहाँहरूले जान्न जरुरी छ। कोशी प्रदेशमा रहेका रामसारमा सूचीकृत सिमसार क्षेत्र तीनवटा छन्। नेपालमा कति 10वटा थिए, त्यसमध्ये चाहिँ तीनवटा कहाँ रहेछन् त भन्दाखेरि कोशी प्रदेशमा। कोशी प्रदेशको पनि एउटा चाहिँ हिमालमा रहेछ, एउटा पहाडमा रहेछ, एउटा चाहिँ तराईमा रहेछ हैन। सोलुखुम्बु, इलाम र सुनसरी। यो क्षेत्रफल 77.70 वर्ग किलोमिटर गोक्यो, 0.90 वर्ग किलोमिटर माईपोखरी अनि 175 वर्ग किलोमिटर चाहिँ कोशी टप्पु है। यो कोशी टप्पु कहिले त भन्दाखेरि सबभन्दा पहिलो भएको हुनाले यो चाहिँ के अरे 1987 डिसेम्बर 17मा चाहिँ के सूचीकृत भएको। बल्ल कोशी टप्पु सूचीकृत भइसकेपछि बल्ल नेपालले कहिले त भन्दाखेरि 1988 अप्रिल 17मा चाहिँ फेरि के थियो, नेपालले चाहिँ बल्ल चाहिँ यो चाहिँ पक्ष राष्ट्र अथवा चाहिँ सदस्यता पाएको भनेर हामीले बुझ्न सक्छौँ है। यसरी हामीले चाहिँ जान्यौँ भने जताबाट जसरी सोधे पनि हामीले कोशी प्रदेशका चाहिँ रामसारमा सूचीकृत सिमसार क्षेत्र हामीले जान्न सक्छौँ है। अब अलिकति छोटो अर्को जानकारी छ, यहाँलाई मैले अर्को जानकारी पनि दिन चाहन्छु। अब कोशी प्रदेशमा चाहिँ वन व्यवस्थापन पद्धति अथवा व्यवस्थित वनहरू चाहिँ कति छन् भनेर बुझ्छ। हामी चाहिँ कोशी प्रदेशमा चाहिँ 14वटा जिल्ला छन् हैन। ती 14वटा जिल्लामा चाहिँ कति वनहरू चाहिँ व्यवस्थापन गरिएका छन् है। कोशी प्रदेशका 14 जिल्लामा व्यवस्थापन गरिएका वन। अब अलिकति जानकारी दिउँ। कोशी प्रदेशमा चाहिँ कतिवटा जिल्ला? 14वटा जिल्ला छन्। 14 जिल्लामा चाहिँ डिभिजन वन कार्यालय चाहिँ कति छन्? डिभिजन वन कार्यालय चाहिँ 15वटा छन्। कसरी भन्दाखेरि उदयपुरमा चाहिँ 2वटा भएर चाहिँ 15वटा चाहिँ के त भन्दाखेरि डिभिजन वन कार्यालय छ है। कोशी प्रदेशको अरू जिल्लामा चाहिँ एउटा एउटा डिभिजन वन कार्यालय छ। यहाँ चाहिँ व्यवस्थापन गरिएका वनको कुरा गर्नुहुन्छ भने साथीहरू, कोशी प्रदेश सरकारको आर्थिक सर्वेक्षण 2080-81 को कुरा गर्दा लेटेस्ट डेटा हो यो। यो कुरा गर्दाखेरि यहाँ चाहिँ सामुदायिक वन, अलिकति यसले सामुदायिक वन, सामुदायिक कोशी प्रदेशमा सामुदायिक वनको सङ्ख्या कुरा गर्दाखेरि 3711वटा, 3711वटा सामुदायिक वनहरू रहेका छन्। कबुलेती वन है, कबुलेती वनको कुरा गर्दा 985वटा चाहिँ कबुलेती वनहरू रहेका छन्। कहाँ? कोशी प्रदेशमा है। यसै गरी चाहिँ निजी वनको कुरा गर्दाखेरि है 2082वटा चाहिँ निजी वन रहेका छन्। कहाँ? कोशी प्रदेशमा। धार्मिक वनको कुरा गरौँ। धार्मिक वनको कुरा गर्दा कोशी प्रदेशमा चाहिँ 44वटा चाहिँ धार्मिक वन रहेका छन् हैन। अनि त्यसपछि के त भन्दाखेरि यसै गरी चाहिँ साझेदारी वनको कुरा गर्दाखेरि साझेदारी वन चाहिँ 4वटा रहेका छन् है। चक्ला वनको कुरा गर्दाखेरि चक्ला वन चाहिँ एउटा रहेको छ र सरकारद्वारा व्यवस्थित वनको कुरा गर्ने हो भने एउटा रहेको छ। यसरी के त भन्दाखेरि कोशी प्रदेशमा सामुदायिक वन चाहिँ 3711वटा रहेको छ, कबुलेती वन चाहिँ 985वटा रहेको छ, निजी वन 2082वटा रहेको छ, धार्मिक वन चाहिँ 44वटा, साझेदारी वन चाहिँ 4वटा र चक्ला वन चाहिँ एउटा गरेर र सरकारद्वारा व्यवस्थित वन एउटा। यसरी चाहिँ के त भन्दाखेरि वनहरू व्यवस्थापन गरेर चाहिँ के गरिएको छ, संरक्षण व्यवस्थापनको कुरा गरिएको छ है। त्यसमा पनि सामुदायिक वन सबैभन्दा बढी कुन जिल्लामा छ त? सामुदायिक वन सबैभन्दा बढी सामुदायिक वन चाहिँ कहाँ? भोजपुर जिल्लामा रहेको छ है। सबैभन्दा बढी सामुदायिक वन भएको जिल्ला भोजपुर र कम सामुदायिक वन भएको जिल्ला फेरि कहाँ हो? झापा हो है। झापा जिल्लामा के त सबभन्दा कम सामुदायिक वनहरू रहेको छन्। कोशी प्रदेशमा जम्मा सामुदायिक वनको सङ्ख्या 3711वटा, त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ भोजपुर र सबभन्दा कम चाहिँ झापा जिल्लामा रहेको छ है। अब कोशी प्रदेशमा वृक्षारोपणको कुरा गर्ने हो भने है, वृक्षारोपणको कुरा गर्ने हो भने पछिल्लो आर्थिक वर्षको कुरा गरौँ, 78-79, 2078-79को कुरा गर्दाखेरि कोशी प्रदेशमा 165 हेक्टर जमिनमा चाहिँ वृक्षारोपण भएको थियो। कहिले? 78-79 है। 2079-80को कुरा गर्ने हो भने चाहिँ 153 हेक्टरमा चाहिँ वृक्षारोपण भएको देखिन्छ कोशी प्रदेशमा है। यो पनि हामीले चाहिँ के छ त भन्दाखेरि जान्नुपर्ने डेटा छ। सबभन्दा धेरै सामुदायिक वन भएको चाहिँ भोजपुर र कम भएको झापा। यो चाहिँ सामुदायिक वन, कबुलेती वन, निजी वन, धार्मिक वन, साझेदारी वन, चक्ला वन र सरकारद्वारा व्यवस्थित वनको कुरा गरिरहेका छौँ। यी व्यवस्थित वनहरूमध्ये फेरि सबभन्दा बढी क्षेत्रफल र घरधुरी संलग्न भएको पनि कुन हो त भन्दाखेरि सामुदायिक वन। नेपालकै सन्दर्भमा, एज अ होल नेपालकै सन्दर्भमा पनि सबैभन्दा धेरै घरधुरीहरूको संलग्नता भएको, धेरै जनसङ्ख्या चाहिँ त्यसमा इङ्गेज भएको भनेको सामुदायिक वन हो। कोशी प्रदेशमा पनि सामुदायिक वनमा चाहिँ धेरै जनसङ्ख्या के छ, संलग्न छ, धेरै जनसङ्ख्या के त्यसमा चाहिँ जोडिएको छ भनेर बुझौँ। Thank you very much. फेरि अर्को भिडियो लिएर आउनेछौँ। नमस्कार।